व्यवस्थापिका संसदको बिहिबारको बैठकमा कांग्रेसका सांसदहरूले उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा र उपप्रधान तथा सहकारी एवं गरिबी निवारण मन्त्री चित्रबहादुर केसीले संविधान विपरीत गणतन्त्र र संघीयताको विरोधमा गतिविधि गर्दा पनि मौन बसेको भन्दै यस विषयमा प्रधानमन्त्री ओलीको जवाफ माग गरेका हुन्। कांग्रेसकी सचेतक ईश्वरी नेउपानेले सरकारका जिम्मेवार उपप्रधानमन्त्रीहरू नै संविधानको विरोधमा सार्वजनिक अभिव्यक्ति दिन र आन्दोलन गर्न व्यस्त रहेका बेला सरकारले संविधान कार्यान्वयन गर्छ भनेर पत्याउन नसकिने बताउनुभयो। उहाँले उपप्रधानमन्त्री द्वयका गतिविधि बारेमा प्रधानमन्त्री ओली मुकदर्शक बनेको आरोप लगाउँदै मौन बस्नुको कारण स्पष्ट पार्न सरकारको ध्यानाकर्षण गराउनुभयो। संसद बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद अनुराधा थापा मगरले म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगारीका नाममा युवाहरूलाई बेचिरहेको भन्दै त्यस्ता कम्पनीका सञ्चालकहरूलाई जेल सजाय हुने गरी मुद्दा दायर गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले युवाहरूलाई विदेश पठाउनका लागि म्यानपावर कम्पनीहरूलाई अनुमति दिने सरकारको आफ्नो कामदार विदेशमा मारिँदा निन्दा गर्नु दोहोरो चरित्र भएको बताउनुभयो। बैठकमा सांसदहरूले बाढी पहिरोका कारण देशका विभिन्न स्थानमा जनताले धनजनको क्षति बेहोर्नु परेको भन्दै पीडित परिवारको उद्धार र क्षतिपूर्तिमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका थिए।